नेपाल राष्ट्रिय क्रिकेट टिम हाल एसिया तथा इस्ट एसिया पेसिफिक छनौटका निम्ति बन्द प्रशिक्षणमा छ। नेपाली टिमका मुख्य प्रशिक्षक स्टुवर्टले छनौटका निम्ति असार 29 गते 32 जनालाई बन्द प्रशिक्षणमा डाकिएका थिए, जसमध्ये 11 जना हाल नेपालमै प्रशिक्षण गरिरहेका छन्। यस्तै बाँकी 20 जना भने साउन 2 गते प्रशिक्षणका निम्ति भारतको बेंगलुरुस्थित राष्ट्रिय क्रिकेट एकाडेमी प्रस्थान गरेका थिए। तर नेपाली टिमका नियमित लेग स्पिनर सन्दीप लामिछाने न भारत गए न हाल नेपालमै प्रशिक्षण गरिरहेका छन्। उनी राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा रहे पनि हाल प्रशिक्षणमा सहभागी भएका छैनन्। किन छैनन् सन्दीप प्रशिक्षणमा? त्यसो त सन्दीप क्यानको सेन्ट्रल कन्ट्र्याक्टमा पनि छैनन्। उनले गएको वैशाख 31 गते क्यानको केन्द्रीय सम्झौतामा आफू नरहने जनाएका थिए। हाल उनी प्रशिक्षणमा पनि सहभागी नहुँदा स्वाभाविक प्रश्न उठेको छ। नेपाल क्रिकेट संघ क्यानसँग सन्दीप असन्तुष्ट बनेका हुन्। तर यता क्यानका प्रवक्ता छुम्बी लामा भने सन्दीपले प्रशिक्षकसँग समन्वय गरेर केही दिन आराम लिएको बताउँछन्। उनले सन्दीप र क्यानबीच कुनै पनि किसिमको असहज वातावरण नभएको पनि प्रश्न पारे। बाहिर आएको हल्ला जस्तो सन्दीप बन्द प्रशिक्षणमा सहभागी नभएका होइनन्। उनी बन्द प्रशिक्षणको सुरुवाती दिनमा भएको फिटनेस टेस्टमा सहभागी भएका थिए। उनी फिटनेस टेस्टमा पास पनि भए, प्रवक्ता लामाले बाह्रखरीसँग भनेका छन्। त्यसपछि नेपाली टिमका मुख्य प्रशिक्षकसँग कुराकानीपछि मात्रै सन्दीपले केही दिन आराम लिएका हुन्। बन्द प्रशिक्षणमा रहेका 32 मध्ये 20 खेलाडी हाल भारतमा छन्। उनीहरू नेपाल फर्किएपछि सन्दीप पनि टिमको प्रशिक्षणमा फर्किनेछन्। विश्वकपको एसिया तथा इस्ट एसिया पेसिफिक छनौटमा नेपालसँगै पपुवा न्युगिनी र ओमानसँगै Kuwait, Malaysia, United Arab Emirates, Qatar, Japan र समाओ सहभागी हुनेछन्। तालिका अनुसार अक्टोबर 8 देखि ओमानमा हुने प्रतियोगितामा नेपाल समूह बीमा परेको छ। यो समूहमा नेपालसँगै कुवेत र जापान छन्। प्रत्येक समूहमा 3 टिम रहने गरी सहभागी 9 टिमलाई आइसिसीले 3 समूहमा विभाजन गरेको छ। जसअनुसार समूह एमा युएई, मलेसिया र कतार छन्। समूह सीमा ओमान, पिएनजी र समाओ छन्। नेपालले प्रतियोगिताको पहिलो खेलमा अक्टोबर 8मै कुवेतसँग खेल्नेछ। यसपछि नेपाल अक्टोबर 10मा जापान विरुद्ध प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको प्रत्येक समूहबाट शीर्ष 2 टोली सुपर 6मा प्रवेश गर्नेछन्, जहाँबाट शीर्ष 3 टिमले सन् 2026मा आयोजना हुने 2020 विश्वकपमा स्थान बनाउनेछन्।